छु। मैले भने कसले तिमीलाई भन्यो नराम्री छौ, खालि नराम्री छु भनिरहेको थिएँ। म त तिम्रो साथी हो नि त, भन न, मैले त बुझ्छु नि त तिम्रो मनको फोटो पठाएँ मलाई, मेरो नानीको हालत यस्तो छ हेर्नु, यस्तो यस्तो छ, हेला गर्छन् मेरो नानीलाई, मसित पनि छैन, मसित भए मैले कति त्यसलाई राम्रोसित राख्थेँ। मलाई दुःख पर्दा मलाई सम्झाउँथेँ, अब त्यसलाई दुःख पर्दा मैले त्यसलाई सम्झाउँथेँ। र हिजो फेरि के भयो, अब छोरीको कुरा गरी अब म बाँच्न सक्दिनँ, मेरो छोरी मसँग छैन। त्यसपछि फेरि मलाई लास्टै टेन्सन भएको छ, मन दुखेछ भने मैले भने के भयो भन न मलाई, किन मलाई भन्दैनौ। त्यसपछि आफ्नो
आत्महत्या गर्यो भन्ने खबर गयो। त्यसपछि मसँग रिचार्ज थिएन मोबाइलमा, अनि नजिकै गएर छिटो रिचार्ज ल्याएर अनि फोन गरेर बुझ्दाखेरि आत्महत्या नै गरेको रहेछ भन्ने कुरा।
तपाईँको दुबईको कति 11:31
11:31 भनेपछि नेपालको 2 बजे हाराहारीमा चाहिँ तपाईँको कुराकानी भएको थियो, 1:30 1-2 बजीतिर, एकदेखि 2 बजे बिचमा।
कुराकानी भएको थियो। लुडो खेलिन्छ नि त साँझमा हामी चारजना साथीहरू लुडो खेलिन्छ, साथी साथी, त्यही भएर रातिमा हाम्रो यस्तो कुरा हुन्छ।
हजुर।
त्यही कुराकानी भयो, मैले भने लुडो गेम खेलौँ, म खेल्दैन। अनि मैले सोधेँ खाना खायो कि नै, खाएको छैन भने मैले किन खाएनौ, अनि टेन्सनमा छु भन्नु। मैले भने के टेन्सन भयो, म त अब तिम्रो साथी हो, आफ्नो बेस्ट साथी हो, जे सम्झे पनि म तिम्रो साथी नै हो भने। अब केही भएको छैन भने त्यसपछि लुडो खेलौँ न। त्यसपछि मलाई भने अब म नराम्री छु। मैले भने कसले तिमीलाई भन्यो नराम्री छौ, खालि नराम्री छु भनिरहेको थिएँ। म त तिम्रो साथी हो नि त, भन न, मैले त बुझ्छु नि त तिम्रो मनको कुरा। त्यसपछि फेरि मलाई लास्टै टेन्सन भएको छ, मन दुखेछ भने मैले भने के भयो भन न मलाई, किन मलाई भन्दैनौ। त्यसपछि आफ्नो नानीको फोटो पठाएँ मलाई, मेरो नानीको हालत यस्तो छ हेर्नु, यस्तो यस्तो छ, हेला गर्छन् मेरो नानीलाई, मसित पनि छैन, मसित भए मैले कति त्यसलाई राम्रोसित राख्थेँ, साफसुथरा राख्थेँ, पढाउँथेँ भने। त्यसपछि भने म मर्छु भने मैले भने किन त्यस्तो कुरा गर्छौ, किन मर्छौ नि, तिम्रो म साथी हो त, अब तिम्रो साथी छु म, भोलि नेपालबाट आएपछि म तिम्रो छोरीलाई जति हुन्छ सहयोग गरिदिउँला, कपडा किनिदिउँला, तिमीलाई सम्झाउँला, यस्तो खालि किन मर्छौ, बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, तिम्रो घरमा हुनुहुन्छ, किन मर्ने नि, अब तिम्रो बल्ल 22-23 वर्ष छौ, मर्छु भन्छ। मेरो कुरा केही सुनेन दाइ है। अब मैले कति सम्झाएँ, म आफ्नो त जति साथी है, म बेस्ट साथी हो, यति राम्रो मान्छेले त कसैलाई दुःख पर्दा सम्झाउने है, त्यस्तो मान्छेले आज पनि किन त्यस्तो गर्यो। म पनि अचम्म भयो क्या। अब मान्छे एकदम राम्रो थियो, अब त्यो कुरा पनि सम्झाउने क्या। अब मलाई दुःख पर्दा मलाई सम्झाउँथ्यो, अब त्यसलाई दुःख पर्दा मैले त्यसलाई सम्झाउँथेँ। र हिजो फेरि के भयो, अब छोरीको कुरा गरी अब म बाँच्न सक्दिनँ, मेरो छोरी मसँग छैन। त्यसपछि रोइरहेको थिएँ, अनि धेरै ठुलो स्वरमा बोलिरहेको थिएँ कि मैले भने के भयो तिमीलाई थाहा छैनौ भने, मैले केही भनेन, जवाब दिएन। त्यस्तै खाए जस्तो लाग्थ्यो मलाई, बियर कता खाए जस्तो लाग्थ्यो। त्यसपछि खालि मर्छु मर्छु भने मैले भने म तिम्रो साथी हो, के तिमीले मेरो कुरा पत्याउनु भने। त्यसपछि म नाइ नाइ म कुरा मर्छु मर्छु भनेपछि कल काट्यो। कल काट्दैन मलाई ब्लक गर्थ्यो त्यहाँबाट, मैले त्यहाँ कल गर्छु भनेर ब्लक गर्थ्यो। त्यसपछि लास्टमा मलाई मेसेज गर्यो, मेरो लाइभ हेर्नु है भने। त्यही त्यति नै कुरा हो।
हजुर, तपाईँलाई उहाँले लाइभ हेर्नको लागि आग्रह गर्नुभयो र पछि उहाँले देहत्याग गर्नुभयो।
मलाई लाइभ हेर्न भन्नुभयो, मलाई त ब्लक गरिसकेको, अनि मैले लाइभ कसरी हेर्ने त। त्यसपछि मैले साथीको मोबाइलबाट हेरेँ, त्यसले लाइभ हेर भनेछ मलाई कि साँच्चीमा हो कतै पत्ता लागेन भने। त्यसपछि एउटा लाइभमा त पुरा एउटा भिडियोमा पुरा रेडी पारिसकेको नि त, अब पङ्खामा हालेर टेबल सारेर
हजुर, उहाँको पहिलो भिडियोमा पङ्खामा चाहिँ उहाँले सलले बाँधेर त्यसपछि फेरि पछि खाटमा आएर भनौँ न हेर्नु भएको छ र दोस्रो भिडियोमा उहाँले आत्महत्या गरिएको भिडियो चाहिँ दोस्रो लाइभमा देखिएको छ। त्यसपछि नारायणजी, तपाईँले अन्य उहाँको आफन्त इष्टमित्रलाई त्यस्तो भिडियो भनौँ न उहाँले लाइभ गरेर त्यो डोरी बाँधेको देखिसकेपछि उहाँको आफन्त इष्टमित्रसँग तपाईँको कुराकानी हुन्थेन? उहाँ कोही कसैलाई तपाईँले जानकारी गराउन खोज्नु भएन?
अब हिजोकै दिन कोही दाइ अनलाइन हुनु भएन, नै त हिजोकै दिन दिदीहरू थिए। अब यताका अब आफ्नै आफ्नै दिदी छन् यसका, दिदीका घर जाने अनि वाइफाई चलाउनु त्यही हो।
हजुर।
अब अचल आफ्नै रुममा वाइफाई लाहा, दिदीको घर गइन हिजो। अनि दिदी पनि हिजो अनलाइन हुनु भएन। अनि त्यस्तो लाइभ भिडियो हालेछन् त अब मैले उता दिदीलाई इन्फर्म गरिहाल्छु नि त मैले।
हजुर।